Ganga, are you ready? Ready, ready, ready. ल, हाई, हेलो, गुड मर्निङ, सबैलाई नमस्कार छ। बिहानको लगभग 6 भएको छ। अब यहाँबाट अब म्याडम र म निस्किनुपर्छ। अब बाँकी रहेको यही हो, काम नाम दण्ड, आफ्नो ड्युटीतिर लाग्नु पऱ्यो। अब यहाँबाट हामी निस्क्यौँ। अब बाँकी रहेको मोटो भ्लगिङ हुँदै बिहानको अँध्यारोको बेला अलिअलि चुसो चुसो मात्रै म मोटो भ्लगिङमा अँध्यारोको बेला अलिअलि हामी रेकर्डिङ गर्दै जाउँला। बाँकी रहेको भ्लग बनाउन यस्तो गाह्रो हुन्छ कि कुरै छोडिदिनुहोस्। यो अब मेहनत गर्नेलाई मात्रै थाहा हुन्छ, जो भ्लग बनाउनेहरूलाई, मोटो भ्लगिङ र भ्लग बनाउनेलाई। अब बाँकी रहेको केही छैन। अब युट्युबरले एकदम भनौँ न एकदम स्ट्रिक्ट गराएको छ एकदमै। यो पोलिसीको बारेमा युट्युबले एकदमै झन् झन् नयाँ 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 फिचरहरू लिएर आएर हामीलाई डर पनि लागिरहेको छ कि मेरो भिडियोमा केही गल्ती गरेको छु कि भनेर दोहोऱ्याएर एकचोटि फेरि भिडियो हेर्नुपर्ने अवस्था आउँछ कि चेक गर्नुपर्ने अवस्था आउँछ। यो भिडियो सबै ठिकै जस्तो लाग्छ। कसैले मलाई अब त्यो चिजमा कसैले रिपोर्ट दियो भने, धेरैजनाले रिपोर्ट दियो भने मेरो च्यानल पुरा ब्यान्ड हुन्छ। हुन त युट्युबरहरूले प्रायः यसरी भन्दैन, किनभने प्रायः भन्दै भन्दैन। तपाईँलाई मन परेको छ छैन भने त्यस्तो रिपोर्ट हतपत, किनभने फेरि कस्तो छ भने कतिपय युट्युबरहरूले कसैको बारेमा केही भनेकै छैन, केही गरेको छैन, सबैले युट्युब के अरे रिपोर्ट दियो भने फेरि ऊ अदालत पनि जान सक्छ, फेरि समात्न पनि सक्छ होइन। त्यस्तो रिपोर्ट दिनुभन्दा अगाडि 10 चोटि सोचेर मात्रै रिपोर्ट दिनुपर्छ कि मान्छेहरूले। एकचोटि रिपोर्ट दिएपछि उसकोबाट फेरि कहिले पनि डिलिट हुँदैन। मैले त्यो पनि हेरिसकेँ मैले। ल जाउँ, अब हामी यहाँबाट निस्क्यौँ। बाँकी रहेको यही हो। कहिलेकाहीँ पोलिसीको बारेमा हामी पनि रहनुपर्छ। जस्तै नेपाली कानुनमा जस्तो छ त्यसको युट्युब पनि त्यस्तै कानुन हुँदो रहेछ। बल्ल बुझेँ। ल जाउँ अब।
हाइवे आउँदा पनि अँध्यारै छ है। आहा, चिसो चिसो मुखा त्यो सेन्ट आएको, भाइजर खोलेको। हाई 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 हाई। बिहान बिहान जाम हुन्छ हौ जडीबुटी, त्यसमाथि यहाँ बस पार्क। ओ ड्राइभर। ल धेरै पछि आएँ म पनि गणेश मन्दिर ढोक्न। ल खै हप्तै दिन भइसक्यो मैले नढोके पनि। गणेश भगवान्लाई माफ गरिदिनु। जय गणेश। आज भित्रै छिरेर दर्शन गर्नु पर्यो। स्वागत छ तपाईँलाई रातिको भिडियोमा र भ्लगमा। अब भने चाहिँ मेरो छुट्टी भएर टाटा बाई बाई गरिदिएँ अहिलेलाई। आजलाई यति नै हो अफिसको ड्युटी। लगभग लगभग म त्यहाँबाट 2 किलोमिटर अगाडि नै आइसकेको छु। 2 किलोमिटर, 3 किलोमिटरै भनौँ न, 3 किलोमिटर हाराहारी आइसकेँ। अब बाँकी रहेको म आफ्नो अब घर जान्छु र खानासाना खान्छु, भिडियो एडिटिङ गर्छु। अब बाटोमा के छ हजुरहरूसँग रमाइलो गर्दै जाउँला। चलो भाइ, हम भी हिन्दी बोलेंगे। अरे कमेन्ट सेक्सनमा हिन्दीबाट भ्लग बनाउने भए म मजाले बोल्न सक्छु के, नेपालीबाट खै त्यो मिल्दै नमिल्ने के, के नमिले के नमिले जस्तो हुन्छ। तर हिन्दीबाट बोल्ने हो भने चाहिँ मजाले पनि बोल्न सक्छु। ठिकै छ, इन्डिया गयो भने कहिलेकाहीँ इन्डिया घुम्न गयो भने इन्डियाबाटै बोलाउँला, इन्डियन भाषाबाटै बोलाउँला, किनभने त्यहाँको अब माहौल पनि त्यस्तै हुन्छ। थोरै थोरै नेपाली बोलाउँला, थोरै थोरै हिन्दी बोलाउँला, केही छैन। यो पुरानो बस पार्कको रोड आउँछ नि, एकदम मजा लाग्छ क्या रोड, क्या स्ट्रेट छ क्या, धेरै पनि छैन। मेरो विचारमा यो 300 मिटर 500 मिटरको हाराहारी होला, एकदम स्ट्रेट क्या। यस्तै बाटो सबै सिधा हुने भए क्या मजा आउँथ्यो कुदाउनु पनि। यो रोडमा पनि कुनै कमी छैन क्या, A1 छ, A1।
हाय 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 हाय, रेड लाइटमा त पर्ने नै भयो क्या, परिहाल्यो। अरे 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 अरे, अरू केही फ्यान नभए पनि यो क्यामेराको फ्यान चाहिँ सबैजनाले हेर्छ। जाउँ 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 सरकारहरू जाउँ, बसेर काम छैन। ग्रिन हुने बित्तिकै दौडिहाल्ने हो। त्यो बुलेट बाइकमा खतरा लाइट हालेको छ हाल्न पनि। जस त्यो लाइट हाल्नुको कारण चाहिँ केही मैले बुझेको छैन होइन, न त्यो अब इमर्जेन्सी लाइट हो न केही हो, यो के हाले हाले परक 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 मात्र गरिरहेको छ, पिटिक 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 पिटिक। ठिक छ हाल्नुला, अब आफ्नो हुन्छ नि त राम्रो, आफूलाई कुन लाग्छ त्यही हिसाबले हाल्यो होला लाइट पनि। जस महाकसम कतिको स्पिड छ, मैले यो मिटर बिग्रिया देखेको छैन, यस्तो कुदिया छ कि रेड लाइट एक नम्बर नम्बर वानमा आउने बित्तिकै कुदाइदिएको थिएँ मैले। अब धेरै नगरौँ फेरि अति नै हुन्छ, अरू पछाडि पछाडिको पनि धेरै लोभ लाग्छ तिनीहरूलाई। कुदोस्, कुद्नेलाई कुद्नै दिनुपर्छ, एकछिन मजा मात्रै लिएको हो। आफ्नो घरको एरियातिर आएपछि क्या मजा लाग्छ क्या, कस्तो आनन्द आउँछ भने। यो हो कि कति टाढाबाट आएको जस्तो महसुस हुन्छ क्या जतिखेर पनि, अनि यहाँ आएपछि क्या आनन्द आउँछ। ल जाउँ घरमा के गर्दैछ मेरो फ्यामिलीहरू। मेरो भाइ आइपुग्यो, मेरो भाइ आइपुग्यो, मेरो भाइ आइपुग्यो सधैँभरि खोल्नलाई, होइन त? के छ त भाइ हालखबर? हाँ भाइ ठिक छ? अरे ठिक छ मेरो भाइलाई, मेरो भाइलाई ठिक छ। टिलिक्क बनाएको छ हौ बाइक पनि, क्या दामी देखिरहेछ। ऐ तेरिका।
ओइ सुर्तन, मम्मी त सुतिरहनु भएको रहेछ मजाको, क्या मिठो निद्रा लगाएर सुतिरहेछ। ल अब घर चाहिँ आइपुगेँ, बाँकी रहेको भिडियो एडिटिङ गर्नु काम, एडिट गर्नु काम छ बस। त्यसपछि पहिला नुहाइधुवाइ गरौँ। एकदमै कस्तो कस्तो लागिरहेछ कि जिउ, त्यही भएर नुहाइधुवाइ गर्छु। बाँकी रहेको अब ल अब लाइट पनि आयो, उज्यालो बनाएको कि अलि फेसमा कालो कालो आउँछ, कालो भन्दा अँध्यारो के। अब बा पनि उता मजाले सुतिरहनु भएको छ, सबजना आज किन हो यस्तो जाडो छ र, मजाले सुतिरहनु भएको छ मेरो बा। ठिक छ, अहिले डिस्टर्ब गर्नु हुँदैन, खाना खाने बेला एकैचोटि उठाइदिनुपर्छ। अब म पानी तताउँछु, नुहाइधुवाइ गर्छु, त्यसपछि फ्रेस भएपछि खानासाना आनन्दले खान्छु। अब यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। बेल आइकन दबाएपछि नोटिफिकेसन चाँडै आउँछ। अहिलेलाई good night, bye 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 bye.